सदाको जस्तै गरी आज पनि मैले मेरो अनलाइन क्लास सकिएपछि माइन्ड फ्रेस गर्नको लागि एकैछिन फेसबुक चलाउनु पर्यो भन्दै फेसबुक खोलेको थिएँ। मैले फेसबुक यो सोचेर खोलेकी थिएँ कि के रहेछ त आजको नयाँ न्युज, साथीहरूले के पोस्ट गरेका छन् होला, कसैको बर्थडे त छैन नि आज, लकडाउन सम्बन्धी कुनै सूचना न्युजहरू न्युज पेजमा हालेको त छन् कि भन्दै फेसबुक खोलेकी थिएँ। तर सुरुमै फेसबुक खोल्ने बित्तिकै आज पनि फेसबुकैभरि सविता भण्डारीको ज्यान गयो, हत्या कि आत्महत्या, ससुराबाटै सेक्सुअल ह्यारेसमेन्ट। हुन त मैले फेसबुकमा टियु स्टुडेन्ट्स, लोकसेवा तयारी, महागफारी ग्याङ जस्ता पेजहरूलाई पेजको नाम देखेरै केही ज्ञान गुणका कुराहरू ती पेजबाट लिन सकिन्छ, जाउ लागेको बेलामा मनोरञ्जन गर्न सकिन्छ भन्दै पेज लाइक गरेकी थिएँ। तर अहिलेको समयमा ती पेजहरूमा शिक्षा सम्बन्धीका कुराहरू पोस्ट गरिएको पाइनँ। लोकसेवाको तयारी लेखिएको पेजमा लोकसेवामा सोधिने प्रश्नहरू पोस्ट गरिएको पाइनँ। महागफारी ग्याङमा हाँस्न लायकका कुराहरू पोस्ट गरिएको पाइनँ। यस्ता अरू पनि कैयौँ पेजहरू छन् जसमा उक्त पेजहरूको नामसँग सम्बन्धित कुराहरूभन्दा फरक कुराहरू लेखिएर पोस्ट गरिएको छ र ती सबै पेजहरूमा एउटै कुराहरू लेखिएको छ, पोस्ट गरिएको छ र त्यो हो महिलाले न्याय अब कहिले पाउने? यदि महिलाको सम्मान इज्जत गर्न जानिँदैन भने किन सरस्वती, लक्ष्मी र दुर्गा जस्ता इत्यादि देवीहरूको पूजा गर्ने गरिन्छ? कहिलेसम्म महिला आफ्नै घरमा बस्दा पनि डराउनु पर्ने? खोइ कता गए त ती महिला सम्बन्धी लेखिएका हक अधिकारका कुराहरू? निर्मला पन्तको लागि हामीले कतिचोटि सडकमा र्याली निकालेर हिँड्यौँ, कति नाटक सडक नाटकहरू देखायौँ, जताततै जस्टिस फर निर्मला पन्त लेख्यौँ, कति टिकटकमा युट्युबमा भिडियोहरू बनाएर हाल्यौँ। हामीले घरमा बसेर आफ्नो तर्फबाट आफूले सपोर्ट गर्न सक्ने जति सबै कामहरू गरेका थियौँ। निर्मला पन्तको ती पीडित आमा बाबा लगायत परिवारहरू आफ्नो घर धन्दा छोडेरै आफ्नो तर्फबाट आफ्नो छोरीको न्यायको लागि उहाँहरूले हर सम्भव कदमहरू चाल्नुभएको थियो। यस घटनामा कति मिडियाहरू, पत्रकारहरू पनि सक्रिय भएका थिए। यो घटना फैलिएर भाइरल भएर न्यायको लागि भनी राष्ट्रपति, प्रधानमन्त्रीसम्म पुगेको थियो। लामो समयसम्म यो घटनाको विषयमा बहस गरियो, तर आखिरमा के भयो त? पाइन् त उनले न्याय? पाइनन्। पाए त उनको परिवारले न्याय? पाएनन्। यसपछि के रोकियो त यस्ता घटनाहरू घट्न? रोकिएनन्। रोकिनु त परे जाओस्, के कम भए त यस्ता घटनाहरू घट्न? भएनन्, अझ बढ्दै गए। नेपालमा जबरजस्तीकरण हुने महिलाको सङ्ख्या हेर्ने हो भने एक वर्षमा 2144 जना रहेका छन्। पछिल्लो समयमा एक महिनाभित्रै 260 केसहरू रेकर्ड भएका छन्। सङ्ख्या सुन्दा थोरै लाग्ला हजुरहरूलाई, तर नेपाल जस्तो सानो देशको लागि यो सङ्ख्या भनेको हाम्रो कल्पनाभन्दा बाहिरको कुरा हो। के यस्तो देशमा सुरक्षित महसुस गर्न सक्छौँ त हामी छोरीचेलीहरू? छोरीलाई लक्ष्मी, सरस्वती, दुर्गाको रूपमा मानिने यो देशमा के कताको चलन आयो यो? 6 महिने शिशुदेखि 75 वर्षीय वृद्धासम्मलाई जबरजस्तीकरण गर्ने, 60% रेप भिक्टिमहरूमा 11देखि 15 वर्षको उमेरका चेलीहरू, छोरीहरू पर्ने गरेका छन्, जुन उमेर एउटी छोरीको लागि अत्यन्तै कठिनाइको उमेर हुन्छ, जसमा उसले आफूमा शारीरिक, मानसिक र सामाजिक परिवर्तन आउन थालेको महसुस अनुभव गर्दै जीवनमा अगाडि बढ्नुपर्ने हुन्छ। छोरीको लागि यो उमेर भनेको एउटा कोपिला फर्किएर फुल बन्न लाग्ने उमेर हो। लामो समयसम्म बहस गरिएको निर्मला पन्तले त अझसम्म न्याय पाएकी छैनन्। ल मानौ निर्मलाले त पाइनन् भन्दैमा अरूले नि नपाउने हुन्छ र भन्ने हो भने पनि खै त निर्मला पछि भएका ती घटनाहरूमा ती पीडितहरूले न्याय पाएको? सम्झना भागरथीहरूले खै त न्याय पाएका? यो देशमा महिलाले सरकारी तौरबाट न्याय पाउने भनेको सम्झिने पानी छम्किने जस्तै हो भन्दै म ती पोस्टहरूलाई नपढिकनै स्विप गर्दै जाने सोचमा थिएँ। तर ती पोस्टका हेडलाइनहरूले मलाई ती पोस्टहरू पढ्न बाध्य बनायो। ती पोस्टहरूमा सविता भण्डारीको केसको बारेमा मात्र लेखिएको थिएन। ती पोस्टहरूमा यस्ता यस्ता कुराहरू लेखिएका थिए कि पोस्ट पढेर नसक्दै मेरा आँखा रसाएर पोस्टमा लेखिएको शब्दहरू धमिलो देख्न थाल्यो। मलाई त्यो पोस्टहरू पढ्न छोड्न मन लागेको थिएन, किनकि म पनि त एउटी छोरी हुँ, म पनि त एउटी महिला हुँ। त्यहाँ लेखिएका शब्दहरू मन छुने खालका त थिए नै, तर यस्तो लजिक लगाएर लेखिएको थियो कि म आँखाबाट ती शब्दहरू पढिरहेको थिएँ भने मेरो मनबाट अँ है, हो है, अँ त नि जस्ता आवाजहरू आइरहेका थिए। मैले आफ्नो आँसु पुछ्दै ती पोस्टहरू पढेर पुरा गरेँ र माइन्ड फ्रेस गर्नको लागि मोबाइल समातेको मैले माइन्ड फ्रेस बनाउनको लागि नै मोबाइल खाटमा राखेँ। एकैछिन केही नगरी एक्लै बस्छु भनी खाटमै अरेस लगाएर बस्न थालेँ। तर एक्लै बस्न कहाँ दियो र यो मनले। अनेक अनेक कुराहरू तछाड र मछार गर्दै आइरहेका थिए। मलाई त्यस्ता पोस्टहरू पढेपछि इन्सेक्योर फिल भयो, किनकि म पनि छोरी हुँ र त्यस्ता निच सोचका मानिसहरूलाई देखेर रिस उठ्यो, ती अपराधीहरूलाई देखेर। म पनि एउटी छोरी भएकाले त्यस्ता पोस्टहरू पढेपछि मनमा कुराहरू, अनेक अनेक कुराहरू खेल्ने त कुरै भएन, नखेल्ने त कुरै भएन। म हुर्केको बसेको स्थान भनेको पहिलो मेरो परिवार, दोस्रो विद्यालय र तेस्रो समाज हो, जहाँ मलाई छोरा र छोरी, केटा र केटी बिचमा विभेद गर्न सिकाउनु भएन र मलाई कहिले त्यस्तो प्रकारको विभेद भएको महसुस पनि गर्न दिनु भएन। मेरो घरमा मेरो भाइलाई बढी माया गर्ने, उसको आवश्यकतालाई मेरो आवश्यकतालाई भन्दा बढी प्राथमिकता दिने खालका व्यवहारहरू पनि गर्नु भएन। अनि अर्को भन्ने मैले मेरो विद्यालय, जहाँ मलाई मेरो केटा साथीलाई भन्दा कम शिक्षा मेरो शिक्षकले कहिले दिनु भएन। जीवनमा केही गर्नका लागि, राम्रो काम गर्नका लागि मेरो केटा साथीलाई भन्दा कम हौसला र प्रेरणा कहिल्यै दिनु भएन। म हुर्केको समाजले पनि मलाई कहिले छोरी भएर जन्मेकोमा पछुताउनु पर्ने, डराउनु पर्ने खालको व्यवहार गर्नु भएन। यस्तो खालको अहिलेको 21औं शताब्दीमा हुर्केको मैले सुरु सुरुमा यस्ता खालका जबरजस्तीकरणका घटनाहरू, महिलामाथि गरिने घरेलु हिंसा जस्ता घटनाहरूको न्युज सुन्दा मलाई अचम्म लाग्थ्यो। How is this possible जस्तो लाग्थ्यो। सानैदेखि धेरै नै फिल्महरू हेर्ने मान्छे म। फिल्महरूमा धेरै नै यस्ता घटनाहरूलाई देखाइन्थ्यो। फिल्ममा हेरेको सुनेको घटनाहरू रियल लाइफमा भएको घटेको सुन्दा मलाई छाँगाबाट खसेको जस्तै महसुस हुन्थ्यो। हुन त पहिला म सानो हुँदा यस्ता घटनाहरू नघटेका थिए या कम घटेका थिए, या त पीडितले आवाज नउठाउने गरिएको थियो। यस्ता खालका घटनाहरू खासै सुन्नमा आएका थिएनन्। बरु बालबालिका बेचबिखन जस्ता घटनाहरू घटेको न्युजहरू आउने गर्दथे। तर अहिलेको समयमा भने दिनानुदिन यस्ता घटनाहरू बढिरहेका छन्। मलाई अचम्म लाग्छ कि एउटा पुरुषले एउटा महिलामाथि कसरी जबरजस्तीकरण गर्न सक्छ होला, मात्र आफ्नो सन्तुष्टको लागि, आफ्नो स्वार्थको लागि। नारी, जसको अर्को अर्थ हुन्छ सृष्टिकर्ता, र जुन पुरुषले एउटी महिलाको, एउटी नारीको बलात्कार गरेको छ नि, हो त्यो पुरुषले पनि एउटी नारीकै, एउटी महिलाकै, यानि कि एउटी छोरीकै गर्भबाट जन्म लिएको होइन र? उसले यो कुरा किन बोल्छ कि उसले पनि एउटी नारीकै गर्भबाट जन्म लिएको हो भनेर? यदि यो संसारमा एउटी नारीले उसलाई आफ्नो कोखमा स्नेहपूर्वक नराखेकी भए, सानोमा उसको राम्रोसँग पालनपोषण नगरेकी भए, के उसको अस्तित्व यो संसारमा रहन्थ्यो होला र? अनि ठुलो भएपछि उसैले एउटी नारीको बलात्कार गर्ने, ती छोरीले जसले आफ्नो जीवनमा, यो मानव जीवनमा केही गर्छु भनेर सपना लिएर हिँडेकी थिए, उसले बिना गल्तीको यति ठुलो सजाय, अनि जसले चाहिँ बिना गल्तीको यति ठुलो सजाय पाएकी छिन्, उसले चाहिँ समाज, छरछिमेक अनि आफ्नै आफन्त, आफ्नै परिवारबाट तिरस्कार सहनुपर्ने। जब एउटी केटी नाङ्गिएकी थिए, त्यसै समयमा एउटा केटा पनि त नाङ्गिएको थियो नि।
किन केटीलाई अनेक अनेक नाम दिइन्छ, केटालाई कुनै पनि नाम दिइँदैन? किन केटीको भविष्य बर्बाद हुन्छ, केटाको हुँदैन? किन ती केटीले आफ्नो सम्पूर्ण सपनाहरूलाई त्याग्नुपर्छ, केटाले त्याग्नु पर्दैन? किन केटी मुख छोपेर हिँड्नुपर्छ, किन केटा मुख देखाएर खुलेआम हिँड्न सक्छ? किन बिना गल्तीको सजाय पाएको कारणले उसले आफ्नो जीवनमा सजाएका सम्पूर्ण सपनाहरू बिर्सिनु पर्ने रे? अनि ती पुरुषकी आमा जसले 9-9 महिना आफ्नो कोखमा उसलाई कति कष्ट सही स्नेहपूर्वक राखेकी थिइन्, जब उसले यो धरतीमा पाइला टेक्ने बेला आउँथ्यो, उसको आमालाई धेरै नै कष्ट हुन्थ्यो होला, भयो होला। तर जब त्यो बच्चाको अनुहार उसले देख्थिन्, उनको सम्पूर्ण कष्टहरू हराएको थियो होला। उसको पालन पोषण गर्ने बेलामा उनले बोलेको तोती बोली सुन्दा उनको हरेक थकाइ मेटिन्थ्यो होला। उसले सोधेको एक प्रश्नको उत्तर हजार पटक दिनुपर्दा पनि उनी खुसी हुन्थिन् होला। जब उनी एक छोरी थिइन्, महिला थिइन्, उनको जीवनमा उनको आवश्यकता पहिलो नम्बरमा आउँथ्यो। तर उनी एक आमा बनिन्, आमा भइन्। उनले आफ्नो सम्पूर्ण आवश्यकतालाई बिर्सिन्, आफ्नो बच्चाकै आवश्यकतालाई आफ्नो आवश्यकता बनाइन्। अनि यसरी हुर्काएको छोराले जो जति नै ठुलो भए पनि सानो नै सम्झेकी थिइन्, उसले एउटी नारीको बलात्कार गरेको कुरा सुन्दा के भयो होला उनलाई, ती आमालाई? अनि ती छोरीकी आमा जसले आफ्नो छोरीको सुन्दर भविष्यको सपना सजाएकी थिइन्, आफ्नो छोरीले संसारमा केही राम्रो काम गरी आफ्नो नाम उच्च बनाउँछ भनी सोचेकी थिइन्, सपना सजाएकी थिइन्। आफ्नो छोरी बिरामी हुँदा आफ्नो निन्द्रालाई त्यागेकी थिइन्। आफ्नो छोरीको लागि हरेक दिन भगवान्सँग प्रार्थना गरेकी थिइन्। संसारसँग आफ्नो छोरीको लागि लडेकी थिइन्। के भयो होला ती आमालाई? के बित्यो होला ती आमाप्रति जसले आफ्नो छोरीको बलात्कारको घटना सुनिन्? उसको बाबाप्रति के बित्यो होला जसले आफ्नो छोरीलाई संसार जिताउनको लागि, आफ्नो छोरीको उज्जवल भविष्यका लागि, आफ्नो छोरीको सपनालाई पुरा गर्नको निमित्त दिनरात एक गरी आफ्नो सपनालाई, आवश्यकतालाई भुली काम गरेका थिए। आफ्नो भगवान स्वरूप आमा बाबालाई रुवाएर कसै निर्दोष चेलीको, नारीको, महिलाको जीवन नाश गरेर के पाए होलान् ती पुरुषले? हाम्रो समाजमा अझै पनि यस्ता दया, माया, धर्म, मन, संस्कार, सद्भाव कसैको पनि चेष्टा नभएका मानिसहरू छन्, जो एउटी नारीको कोखबाट जन्म लिएर अर्को नारीको बलात्कार गर्ने, अर्को नारीको जीवन नाश गर्ने जस्ता जघन्य अपराध कुकर्म गर्ने गर्छन्। यिनीहरूको निसोचका कारण आज हजारौँ परिवारहरू शोकमा छन्, रोइरहेका छन्, आफ्नो छोरीको चेलीको न्यायको खोजमा छन्। हरेक छोरीहरूले आफ्नो आत्मबल बढाएर हिँड्नुपर्छ। अब यसलाई दया गरेर मैले मारिन भने फेरि यसले अरू मेरा दिदीबहिनी, छोरी चेलीको, आमाको जीवन बर्बाद गर्छ भनेर। हुन त हामी छोरी नारीको मन कोमल हुन्छ, त्यसकारण हामी कसलाई पनि घाइते हुने गरी पिट्ने हान्ने गर्दैनौँ। तर यस्तो बेलामा हामीले महाकाली देवीलाई सम्झनुपर्छ र आफूमा भएको सम्पूर्ण बल लगाएर होस् या बुद्धिको प्रयोग गरेर होस्, तिनीहरूलाई त्यही स्थानमा नै हामीमाथि अन्याय भएको हो, न कि सरकार र कानुनमाथि। त्यसैले यस कुरामा, यस्ता घटनामा हामीले आफ्नो बदला आफैले लिनुपर्छ। त्यसलाई कस्तो खालको सजाय दिने भन्ने कुराको निर्णय पनि हामी स्वयंको नै हुनुपर्छ। हुन त महिला हिंसाका विरुद्ध थुप्रै कानुनहरू बनेका छन्, तर पनि खै त अन्त्य भएको अहिलेसम्म महिला हिंसा। त्यसैले जबसम्म हामी आफै स्ट्रङ भएर हामीले आवाज उठाउँदैनौँ, हामीले एक्सन लिँदैनौँ, तबसम्म यो महिला हिंसा कम हुने छैन। हामी सम्पूर्णले बुझ्नुपर्ने कुरा यही छ। यदि हामी स्ट्रङ बन्छौँ, हामी आफ्नो रक्षा आफूले गर्न सक्छौँ भने हामीलाई कसैको जरुरी पर्दैन।
65.9% साक्षरता भएको महिला साक्षरता भएको देशमा अहिले पनि महिला हिंसा भइरहेको छ भने त्यो कसको गल्ती हो त? हिंसा गर्छन् तिनीहरूलाई रोक्न सक्नु पर्यो। अब हामीले शिक्षित भएको त्यसै हो र हामी यदि यस्ता हिंसाहरू बढिरहने हो भने, हामी चुप लागेर बसिरहने हो भने, हामी कमजोर भएर बसिरहने हो भने हामी शिक्षित भएको के काम त? त्यसले हामीले आफ्नो बल बुद्धिको प्रयोग गरेर यस्ता घटनाहरूलाई हटाउन सक्नुपर्छ। जबसम्म हामी अगाडि बढ्दैनौँ, हामीले एक्सन लिँदैनौँ, हामीलाई कसैले पनि साथ दिनेवाला छैन। यस्ता घटनाहरू बढी नै रहन्छ। हामीले एक्सन नलिनु भनेको उनीहरूलाई हामीले बढावा दिनु हो त्यस्ता घटनाहरू गर्नको लागि, त्यस्ता कुकामहरू गर्नको लागि, त्यस्ता अपराधहरू गर्नको लागि। त्यसैले हामी सबैजना अगाडि बढौँ र आफूमाथि भएको हिंसालाई आफूले अन्त्य गरौँ। कसैले आफूमाथि हिंसा गर्छ भने त्यसको विरुद्ध आवाज उठाउँ। आफूमाथि कसैलाई पनि हाबी हुन नदिउँ। जे गर्ने हो हामीले गर्ने हो, अरू कसैले गर्न सक्दैन। यदि हामी अगाडि बढ्न सक्दैनौँ भने कसैले पनि हाम्रो मद्दत गर्न सक्दैन। त्यसैले अहिले बढिरहेको घटनाहरूलाई नियन्त्रण गर्ने भनेको हामी आफैले हो, अरूको भर परेर हुँदैन। जबसम्म हामी महिलाहरू, हामी छोरीहरू अगाडि बढ्दैनौँ, यस्ता कुरीतिहरूलाई रोक्न हामीले एक्सन लिँदैनौँ, तबसम्म यो अन्त्य हुनेवाला छैन। यदि हामीले रोक्न सकेनौँ भने, हामीले एक्सन नलिकन उनीहरूलाई हामीलाई छुँदा के हुन्छ भन्ने कुरा उनीहरूमा डर त्रास पैदा गर्न सकेनौँ भने पछि हामीभन्दा पछि आउने भावी पिँढीहरूले पनि यस्ता घटनाहरू सही नै रहनुपर्छ र हामीले पनि यस्ता घटनाहरू सहिरहनुपर्छ। त्यसैले आफै आवाज उठाउँ।
जय नारी, जय महाकाली।